हेलो हो, झोरले नमस्ते सबैजनालाई। आज चाहिँ म भर्खरै मात्रै रिजल्ट आउट भएको एसईईको रिजल्ट मार्क्स ग्रेड सिट सहित कसरी हेर्ने भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो लास्टसम्म हेरिदिनु होला र त्योभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम त तपाईँ गुगल क्रोम, मोजिला जुन पनि खोल्नुहोस्, तपाईँलाई जुन सजिलो लाग्छ त्यही खोल्न सक्नुहुन्छ। र यसमा वेबसाइटमा गएर तपाईँले SEE dot NTC dot यही हो NTC.NP भनेर हानेपछि त्यो वेबसाइट खुल्छ। यहाँ पहिले नै देखाइसकेको छ, किनकि मैले यो पहिला नै हेरिसकेको थिएँ, त्यसैले यो देखाएको छ। तपाईँले त्यसपछि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँको यो पेज खुल्छ। पेज खुलेपछि यहाँ हुन्छ एउटा मेन पेज भन्ने हुन्छ। मेन पेजमा तपाईँले सिम्बल नम्बर हालेर सबमिट गर्नुभयो भने तपाईँको कति ग्रेड आयो भन्ने मात्रै देखाउँछ। सो तपाईँले मार्कसिटसहित हेर्नको, ग्रेड सिटसहित हेर्नको लागि तपाईँले यहाँ भ्यू मार्क्समा जानुहुन्छ, जुन तपाईँलाई डेट अफ बर्थको पनि डेट अफ बर्थ पनि अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। जस्तो मसँग एउटा सिम्बल नम्बर छ 0440751, अनि त्यसपछि तपाईँको ए ट्याब हानेपछि अर्को उसमा जान्छ। त्यसपछि तपाईँले डेट अफ आफ्नो सही डेट अफ बर्थ हान्नु होला, 2060 माइनस माइनस तपाईँले यहाँ माइनस हान्नै पर्ने हुन्छ, किनकि तपाईँको यहाँ पहिला नै हिन्ट पनि देखाइसकेको छ र तपाईँले स्ल्यास गरेर हान्नुभयो भने चाहिँ तपाईँको त्यो डेट अफ बर्थ इन्भ्यालिड हुनेछ, त्यसैले माइनस हान्नै पर्छ। र 10 महिना 21 गते यति हानिसकेपछि तपाईँले सबमिट गर्नुहोस्। Not a date validate भन्छ, यो मिलेन, म फेरि एकपटक ट्राई गर्नेछु। 00440571 ए ट्याब 2060 2060 माइनस 10 महिना 21 गते, यो सही हानेपछि सबमिट गर्नु होला। यो सबमिट गरेपछि तपाईँको तलपट्टि secondary education examination grade sheet भनेर आउँछ। तपाईँको यसमा नाम देखाउँदैन, तपाईँको सिम्बल नम्बर देखाउँछ र डेट अफ बर्थ देखाउँछ। तपाईँको नाम चाहिँ पछि मार्क्स ग्रेड सिट आउने बेलामा चाहिँ त्यहाँ नाम मेन्सन भएर आउँछ र तपाईँले यसरी आफ्नो ग्रेड सिट हेर्न सक्नुहुन्छ कति आयो भनेर। यसको 2.9 आएको रहेछ। अनि तपाईँ कुन सब्जेक्टमा कति ग्रेड पोइन्ट आयो, कति फाइनल ग्रेड आयो, यो सब तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँ सबभन्दा एकदम जान्नुपर्ने कुरा चाहिँ तपाईँले यसको वेबसाइट थाहा हुनुपर्छ, c.ntc.net.np गरेपछि तपाईँको यो आउँछ। र आजलाई यति नै। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक पनि गरिदिनु होला। हस् त, धन्यवाद।